भए, लगभग 13वटा रचना वाचन भए यहाँ। र यी 13वटा रचना कस्ता के भन्नेतिर म जाँदिनँ, किनभने मभन्दा धेरै अग्रज साहित्यकारहरू यहाँ हुनुहुन्छ। मलाई छोएका कुराहरू मात्रै म सरर भन्न चाहन्छु। हाम्रो चन्द्रप्रसाद आचार्य दाजुले किसानको व्यथा भन्ने एकदम सुन्दर कविता सुनाउनु भयो। किसानको चरित्र, दुःख, मेहनत, पसिना, खुसी लगायतका कुराहरूलाई समेटेर एकदमै सुन्दर रचना सुनाउनु भयो। घर छेउमै पहिरो छ साइली, पहिरोभन्दा ठुलो मनको घाउ गहिरो छ, एकदमै सुन्दर गीत हाम्रो प्रकाश भट्टराई सरले सुनाउनु भयो। त्यसै गरी हुरी आयो छानो लग्यो केले छाउनु घर, हामीले आदरणीय पुरन याखा सरको एउटा सुन्दर गीत पनि सुन्यौँ। त्यसै गरी चस्स दुख्छ देब्रे छाती किन दुख्छ थाहा छैन, हाम्रो चर्चित गीतकार इन्द्र न्यौपानेज्यूले एउटा सुन्दर गीत हामीलाई सुनाउनु भयो। एलिसा विष्टले एउटा कविता सुनाउनु भयो परिश्रमी किसान शीर्षकको। यसमा चाहिँ सिर्जनामै रमाउने हाम्रो प्यारो जिन्दगानी, किसानको दुःख, आशा, सम्भावनाका कुराहरू उहाँहरूले कवितामा गर्नुभएको थियो। उहाँको कविता एकदमै राम्रो थियो। त्यसै गरी यहाँ थुप्रै महानुभावहरूले सुनाउनु भयो। बाबुराम पोखरेल अग्रज साहित्यकार, देवी पन्थी, उहाँहरूले कविता सुनाउनु भयो, मुक्तक सुनाउनु भयो। त्यसै गरी धिमाल भाषाको कविता हामीले टिकालाल धिमालज्यूबाट सुन्यौँ। रूपनारायण श्रेष्ठ सरले गजल सुनाउनु भयो, शैलन घिमिरे सरले कविता सुनाउनु भयो। त्यसपछि हामीले हाम्रो रामनरेश झा, यो रङ्गेली साहित्य कला समाजको उहाँ स्थापनाकालदेखि उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले मैथिली भाषामा एकदम सुन्दर कविता सुनाउनु भयो। मैले के कति बुझेँ, उहाँले विशेष गरी सरकार चाहिँ किसानप्रति अन्याय नगर्नु भन्ने उहाँले सन्देश दिन खोज्नु भएको थियो भन्ने मलाई मेरो बुझाइ, शासक शोषक नै बन्नु भन्ने उहाँले एउटा अभिप्राय दिनुभएको थियो, एकदमै सुन्दर लागेको थियो। त्यसै गरी हाम्रो कवि, हाम्रो स्थानीय रङ्गेली साहित्य कला समाजको सदस्य पनि हुनुहुन्छ मोतीराम ढुङ्गानाजीले एकदमै सुन्दर कविता सुनाउनु भयो। के सरकारको हातमा कहिले ठेला उठेको छ भन्ने उहाँले प्रश्न गर्नुभएको थियो। यसै हली दाजुको खेत लिलाम हुँदैन भन्ने उहाँको कविताको आशय चाहिँ विद्रोह, अभाव, असन्तुष्टि, राज्य सत्ताप्रतिको उहाँले औँल्याउनु भएको थियो। यी कविताहरू हामीले सरर सुन्यौँ र मैले यसलाई यी कवितामाथि बोल्नु पर्छ जस्तो मलाई लाग्दैन, किनभने कविताले नै सबै कुरा बोलेका छन्। र यहाँहरूको यो किसिमको कार्यक्रम जुन यहाँ आज सम्पन्न भयो, यो प्रति म एकदमै खुसी छु। म यो रङ्गेली साहित्य कला समाजको चाहिँ निवर्तमान अध्यक्ष पनि हो र भर्खरै हाम्रो चिरञ्जीवी सरलाई हामीले यो नयाँ कार्यभार सुम्पिएका थियौँ। एकदमै राम्रो कार्यक्रम यहाँ भयो कोसी साहित्य कला परिषदसँगको समन्वयमा। यो प्रति म एकदमै खुसी व्यक्त गर्न चाहन्छु र मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहेँ।